आजको यस
किसान छ, जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हामी हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हौँ, गाउँका जनताको सेवा गर्ने।
समाजवाद एउटा करेन्ट नै थियो। त्यसको हरेक देशमा कहीँ न कहीँ कुनै न कुनै रूपमा एउटा च्याप्टर थियो। नेपाल च्याप्टर पनि त्यसै अर्थमा बुझ्नुपर्दछ, जुन बीपीले चाहिँ त्यसलाई एउटा सैद्धान्तिक ओरिएन्टेसन दिन सक्नुभएको हो।
वीपीको समाजवाद र स्थानीय सरकार यो कृति महत्त्वपूर्ण कृति आज यहाँ लोकार्पण भएको छ। 27 जना लेखकहरूको लेख रचनाहरू, प्राज्ञिक लेख रचनाहरू यहाँ समावेश भएको छ। त्यसै गरेर 8 जना बीपीसँग सम्बन्धित व्यक्तित्वहरूको संवाद पनि यसमा रहेको छ। यो कृति सङ्ग्रहणीय कृति बनेको छ, महत्त्वपूर्ण बनेको छ। हामी सबैले ताली बजाएर यसलाई लोकार्पण गरिदिउँ आजको दिनमा।
सबभन्दा पहिले त यो पुस्तक प्रकाशन गर्नुभएकोमा यसको संयोजक इन्दिरा थापाजीलाई बधाई सँगसँगै धन्यवाद दिन चाहन्छु, किनभने बीपीको विचारको बारेमा मन्थन कम हुन्छ, बीपीले यसो भन्नुभयो भनेर उद्धरण बढी हुन्छ। उद्धरणको समस्या के हो भने त्यसको पृष्ठभूमि बुझिँदैन। पृष्ठभूमि यदि बुझ्नु छ भने त्यसलाई समग्रतामा हेर्नुपर्छ। बीपीलाई बुझ्ने हो भने उनको एउटा कुनै भाषण, 7 सालको भाषण अथवा 17 सालको भाषण अथवा के अरे 36 सालको भाषणले बीपीको विचार बुझिँदैन। उनको साहित्य पनि पढ्नुपर्छ, किनभने उनी साहित्यकर्मी पनि हुन्। राजनीतिकर्मी भन्दा साहित्यकार बढी हुन् र त्यो सँगसँगै यो समाजका व्यक्ति पनि हुन्। 2 मिनट भनिएको छ, त्यसैले म धेरै जान्न। बीपी कोइरालाको राजनीतिको विचारधारा के हो भन्नु अगाडि सबभन्दा पहिले के बुझ्नुपर्छ भने के नेपाल राजनीतिमा विचारधारा चाहिन्छ? विचारधारा सङ्कटको बेला चाहिन्छ, सामान्य अवस्थामा चाहिँदैन। विचारधारा बेगर जिन्दगीको अधिकांश भाग, नेपालमा बसेको अधिकांश भाग कुनै पनि व्यक्तिले जेलमा बिताउँदैन, कुनै पनि व्यक्ति शहीद हुँदैन। त्यो विचारधाराको लागि हुन्छ, व्यक्तिको लागि हुँदैन। लडाइँमा लड्ने सिपाही पनि एउटा विचारधाराको लागि लड्छ, देशको लागि। देश भनेको पनि एउटा विचारधारा हो, राष्ट्रप्रेम एउटा विचारधारा हो। बीपीको विचारधाराको समग्रतामा हेर्ने हो भने उनको समयलाई बुझ्नुपर्छ। उनको समयको बेला एउटा परम्परागत विचारधारा थियो, जे छ त्यो ठिक छ। दोस्रो उदारवाद विचारधारा थियो, त्यसले के भन्थ्यो भने स्वतन्त्रता, समता, बन्धुत्वता र धर्मनिरपेक्षता फ्रान्सेली जनक्रान्तिबाट आएको। तेस्रो विचारधारा साम्यवादको थियो। साम्यवादले के भन्थ्यो भने होइन, अहिलेसम्म शक्ति हुनेले शासन गर्थ्यो, शक्ति नहुनेले शासन नगरेसम्म न्याय सुनिश्चित हुन सक्दैन। त्यसैले सर्वहाराको अधिनायकवाद भन्ने साम्यवाद थियो। समाजवाद यो तिनटै विचारधारालाई समन्वय गर्ने गरी आएको हो। र बीपी कोइरालाले सायद मनमोहन अधिकारीलाई भनेका थिए कि राजनीतिक के अरे स्वतन्त्रताको कार्यक्रम मलाई लेख्न देऊ, आर्थिक उन्नतिको कार्यक्रम तिमी लेख, दुईटाको जुन समन्वय हुन्छ त्यही नै समाजवाद हो भनेर सहज परिभाषा जनताले बुझ्ने भाषामा चाहिँ दिनुभयो। तर एउटा कुरा के बिर्सनु हुँदैन भने बीपीको अधिकांश समय जेलमा बितेको नेपालमा हुँदाखेरि अलिकति सत्तामा उनले धेरै पढ्ने र चिन्तन गर्ने समय पाएनन्। भारतमा जवाहरलाल नेहरू अथवा महात्मा गान्धी जस्तो उनलाई चाहिँ पुस्तकको उपलब्धता सुन्दरी जलमा थिएन। त्यसैले धेरैजसो उनको सोचहरू सामान्य जनसँग जोडिएको छ र उनले विचारधारैकै रूपमा व्याख्या गरेका छैनन्। जस्तो कि प्रजातन्त्रको कुरा गरौँ, प्रजातन्त्र भनेको के हो, कस्तो खाले प्रजातन्त्र?
त्यसको व्याख्या देख्नुभयो भने जनताका लागि जनताद्वारा जनताको शासन भनेर एउटा वाक्यमा त आयो, तर त्यसमध्ये पनि सबभन्दा महत्त्वपूर्ण के हो त भन्ने कुरा उनको त्यो भावनाबाट बुझ्नुपर्ने हुन्छ। त्यस्तै राष्ट्रियताको कुरा गर्ने हो भने राष्ट्रियताको व्याख्या के हुने? नेपाली भन्नासाथ सांस्कृतिक नेपाली हो कि नेपालका सबै वासीहरू हो कि? भारतमा यस कुरामा साह्रै धेरै बहस भएको छ। बीआर अम्बेडकरले के भन्यो भने सबै भारतीयहरू भनिसकेपछि त यो संविधानले बनाउने भारतीय हो, तमिल बेग्लै छ, पन्जाबी बेग्लै छ, सबै बनाउने हो भने त हम भारत के वासी भन्नुपर्छ। त्यस्तै नेपाली मात्रै हो कि हामी नेपालका बासिन्दाहरू भन्ने हो भन्ने किसिमको त्यो बहसहरू, राष्ट्रियताको बहसहरू पनि उनले व्याख्या गर्न नपाउँदै चाहिँ बीपीलाई बीपीको बारेमा विमर्श हुनुपर्छ। बीपी भन्नुहुन्थ्यो भनेर त्यो मन्त्र जाप गरेर राजनीति, अर्थ राजनीति अगाडि जाँदैन। मलाई यो बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सबै यहाँ बीपी प्रेमी व्यक्तित्वहरूलाई नमस्कार छ। अब त म तपाईँलाई बीपीको बारेमा के बताउँछु, मैले यो समाजवाद, माओवाद, एमालेवादमा जान्दिनँ, बीपीको बारेमा त बताउँछु। आज यो सोसियल इन्टरनेसनलको यो सभा जुन छ, यसमा मलाई अचम्म के लागेको छ भनेदेखि मैले बीपीलाई सबभन्दा पहिले चिनेको चाहिँ नि सोसियल इन्टरनेसनलकै कुरा लिएर छ। उहाँ भर्खर जर्मनीबाट फर्किनु भएको रहेछ। मेरो घरमा बाबाका आउनु भएको थियो, पहिले कहिले पनि म घरमा देखाएको थिइनँ। उहाँ आएर भन्नुभयो, डाक्टर साहब मलाई अलिकति यहाँ दुखिया छ, यहाँ अलिकति दुखेको छ, मैले यसो के भयो होला, अहिले त जाँच्नु पऱ्यो। अनि मैले उहाँलाई भने क्लिनिक यहीँ बगलमा छ, जाउँ, जाँच्नु पर्छ र भन्नुभयो। मैले जाँच्नु पर्छ भने भन्दाखेरि लगेर जाँचेँ। उहाँले भन्नुभयो त्यो सोसियल इन्टरनेसनलको जर्मनको च्यान्सलर हो कि कसले चाहिँ नि टी पार्टी दिएर रहेछ, त्यो टी पार्टीमा चिसो लगाएर मलाई यहाँ दुख्यो भन्नुभयो। अहिले त जाँच्यौँ, जाँच्दा के छ भने फ्लुइड देखेँ, I found pleural effusion देखेँ। मैले बिबाउ यो त ठिक होइन, यहाँ चाहिँ त फ्लुइड छ होला र भन्नुभएको थियो। पहिले त लुगा फुकाल्नुहोस् भने, लुगा खोल्नु पर्छ र भन्नुभयो। मैले लुगा त खोल्नुपर्छ, लुगा खोल्नु जाँचेँ। त्यहाँबाट मेरो सुरु भएको हो। त्यसपछि चाहिँ बीपीको डक्टर म धेरै वर्ष म भएको हुँ। र मैले आज किन श्री बीपीको बारेमा आज यहाँ आएर बोल्नु पाउनु नै मेरो आज ठुलो सौभाग्य हो। बीपी त बिलाइसक्नु भएको थियो, बीपीलाई कसले सम्झेको थियो, कसले सम्झेको थियो? आज छैन। बीपीलाई कङ्ग्रेसले बिर्सेको थियो, अरू कसले सम्झिन्छ? सो मलाई आज यति खुसी लागेको छ। अब बीपीले मलाई भने एक दुईवटा बताउँछु। उहाँको त्यो डक्टर भएको नाताबाट उहाँका त म धेरैचोटि उहाँले जानै पर्थ्यो म उहाँका, उहाँले मलाई दुई दुईवटा भनेको अचम्म लाग्छ मलाई। बीपीको टाइमको हेर्नुहोस्, उहाँको चाहिँ नि चिन्तन, उहाँको प्रिन्सिपल त आज बताउँछु यो किन जरुरी छ बताउनु भनेदेखि आज त्यो सबै कङ्ग्रेसले पनि बिर्सेको छ। किन भनेदेखि उहाँले जन्म सङ्ग्रहमा जब हार्नुभयो, हारेको थिएन, उहाँ जित्नु भएको थियो, तर धाँधली भएको थियो। हुन त हामीले पनि धाँधली गरेको थियौँ, तर मैले बीपीवाला गएर भने, बीपी बिबाउ, हामीले म पुष्करराज सत्याल, मदन डाक्टर साहब र म हामीहरूले अलिकति धाँधली गरेका थियौँ त्यो जन्म सङ्ग्रहमा। मैले भने बीपी बाउ हामी त्यस्तो धाँधली गऱ्यौँ भन्दा उहाँले मलाई के भन्नु थाहा छ? मैले भन्दा धाप दिएर वाह डाक्टर साहब गजब गर्नुभयो भनेर भन्नु भन्टाएको थिएँ। उहाँले मलाई के भन्नुहुन्छ भने, डाक्टर साहब यसरी जितेको जित हुँदैन, यो त्यसो गर्नु हुँदैन। बीपी कोइराला हार्दाखेरि पनि उहाँ भन्नुहुन्छ त्यसरी हामी जित्न हुँदैन। आजको कङ्ग्रेसमा के छ, हामी माओवादीसँग नमिलिकन जित्न सक्दैनौँ भनेर त्यो अवस्था छ नेपाल कङ्ग्रेसको। आज यो कङ्ग्रेसले भनिएको छ क्याडरहरूलाई, तिमीहरू कसरी जित्न सक्छौ, एक्लै जित्न सक्छौ? कङ्ग्रेस जस्तो पार्टीले भन्छ कि हामी एक्लै जित्न सक्दैनौँ। विचार गर्नु कङ्ग्रेस कहाँ पुग्यो? बीपीको चिन्तन किताब विमोचन भएको छ, चिन्तनलाई उतार, जमिनमा उतार, प्र्याक्टिकल त्यो हो। आज कङ्ग्रेसले भन्ने हो कि हामी एक्लै लड्न सक्दैनौँ, हामी हार्छौँ, त्यो अवस्था। अनि बीपीको हेर्नुहोस्, आज पैसाको लागि पदको लागि मान्छे कति लोलुप्त छन्। राजा महेन्द्रले कति लोभ दिलायो होला उहाँलाई, रामराजा प्रसाद सिंहलाई त कति के भनेको छ उहाँको पुस्तकमै छ। बीपीलाई कति भन्यो होला, के के दिन्छु भन्यो होला, बीपी एक टस्कामा सुन्नु भएन, न नथिङ। मेरो प्रिन्सिपल, मेरो सिद्धान्त, मेरो पार्टी हो न, म मान्दिनँ। मृत्युदण्ड छ, मृत्युदण्ड हुँदाखेरि राष्ट्रको लागि आउनुभयो।
जेन्युइन राष्ट्रवाद त्यो हो। मृत्युदण्ड हुँदाखेरि पनि बीपी फर्किनुहुन्छ र चाहिँ त्यो आज राष्ट्रवाद, हामी राष्ट्रवादी, के को राष्ट्रवादी? राष्ट्रवादी बीपीको राष्ट्रवादी हो। उहाँले मृत्युदण्ड थियो अनि उहाँले मलाई भन्नुभएको छ, थाहा छ के डाक्टर साहब, एक दिन हेर्नुहोस् है, सुन्नुहोस् राम्रोसँग यो कुरा, मेरो 2 मिनट जाओस् कि नजाओस्। डाक्टर साहब, वान डे, अङ्ग्रेजीमा भन्छु, उहाँले मलाई अङ्ग्रेजीमा भनेको छ, one day the king will come to know that I was his greatest friend. विचार गर्नु, मृत्युदण्ड दिएको छ, मृत्युको उसमा उहाँ चाहिँ हुनुहुन्छ त भन्नुहुन्छ राष्ट्रको लागि म आएँ, राजासँग घाँटी जोडिया छ, तर मेरो घाँटी जाओस् तर राष्ट्र बच्छ, भारतको इन्दिरा गान्धी चङ्गुलबाट हामी फुत्किन्छ भनेर। त्यो हो बीपीको चिन्तन। त्यसलाई उतार्न सक्नुहुन्छ आज? आज कुन चाहिँ उतारेको छ? तपाईँ कङ्ग्रेस आज के अवस्था छ भन्नुहोस् त मलाई। आज बीपीको घरमा म जाँदाखेरि उहाँको त्यो सिँढीमा चढ्दाखेरि सिमेन्ट थिएन, त्यो खालि इँट थियो, एकातिर बार पनि थिएन, खस्ला पनि डर थियो, त्यो गरिबीमा म बस्नु भएको थियो। आज कङ्ग्रेसी नेताहरूको हेर्नुहोस् त के अवस्था छ, त्यस विचार गर्नुहोस् के छ। बीपीको चिन्तन त खुब गर्नुभएको छ। त्यसै आज म तपाईँहरू आउनु भएको छ नि यहाँ, यति महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। आज तपाईँहरू बीपीको विचार गइसक्यो, एउटा बत्ती मात्रै बलि यहाँ तपाईँहरू आज बत्ती बल्नु भएको छ, त्यो बत्तीलाई बचाउनु पर्यो। बीपीको चिन्तन बचाउनु सक्नु भएन भनेदेखि कङ्ग्रेस गयो र कङ्ग्रेस गयो भने नेपाल गयो। रिमेम्बर, डेमोक्रेसी नेपालमा कङ्ग्रेस गयो भनेदेखि डेमोक्रेसी गयो, डेमोक्रेसी गयो नेपाल गयो। र त्यो कङ्ग्रेस आज कम्युनिस्ट भइसक्यो, त्यो पो मार्यो भाइ, कम्युनिस्ट भइसक्यो। कहिले एमाले कम्युनिस्ट कङ्ग्रेस त कहिले माओवादी कङ्ग्रेस। यही हो बीपीको चिन्तन, त्यो होला। आज बीपीले के कङ्ग्रेसलाई कम्युनिस्ट हो भन्नु होला त कङ्ग्रेस कम्प्लिट कम्युनिस्टको धारमा गइसकेको छ। त्यो होइन भन्नुहोस् त। मन्त्रीमा त्यो उनीहरूसँग मिलेर खाने, जित्ने उनीहरूको बसमा बसेपछि कङ्ग्रेसमा त्यो हो, यही हो कङ्ग्रेसको नीति। तपाईँहरू बीपीको चिन्तन, बीपीको चिन्तन देखाउनुहोस्, बीपीको चिन्तन कङ्ग्रेसलाई बलियो बनाएर देखाउनुहोस्। सो मी that Congress जो बीपीको कल्पनाको थियो, गणेश मामको कल्पनाको थियो, भट्टराईजीको थियो, गिरिजाबाबुको सम्म पनि म भन्छु, उहाँहरूको पनि विचार गर्नुहोस् त। आज तपाईँ कङ्ग्रेस कहाँ पुगेको छ तपाईँहरू? आज हेर्नुहोस्, यो कङ्ग्रेस डुब्यो, डेमोक्रेसी खत्तम हुन्छ कङ्ग्रेस डुब्यो भने। र आज कङ्ग्रेस कम्युनिस्ट भइसकेका हुनाले कम्युनिस्टहरू चाहिँ देखिहाल्नुभयो, गणतन्त्र गणतन्त्र खुब नारा छ आजकल, लोकतन्त्र बिलाएर गइसक्यो। कङ्ग्रेसीहरूले पनि लोकतन्त्र भने छोडे, गणतन्त्र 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 कम्युनिस्ट उसमा हुन्छ। आज भाइ कम्युनिस्ट भइसकेपछि कङ्ग्रेसले पनि खालि गणतन्त्र कुरा गर्छ, लोकतन्त्र बिलाएर गइसक्यो। र हाम्रो लागि लोकतन्त्र चाहिएको छ हामीलाई, गणतन्त्र जाओस्, I don't care. भारतमा गणतन्त्र छ, राजा छैन। बेलायतमा गणतन्त्र छैन, राजा छ, डेमोक्रेसी छ। हामीले के भन्छ, लोकतन्त्र कहाँ गयो? बीपीले त लोकतन्त्रलाई लड्नु भएको थियो, आज लोकतन्त्रको नाम निशानी गइसक्यो, खालि गणतन्त्र। किनभने कम्युनिस्ट राज्य भइसकेको छ र कङ्ग्रेस कम्प्लिटली त्यो साथ दिइरहेको छ। एनिथिङ आजको प्रधानमन्त्रीले गरून्, देउवाजी ओके ओके भनेर हिँडेर भएको छ। त्यही हो दशा आज कङ्ग्रेसको। अब यही तपाईँहरू ताली बजाउन गाह्रो भएको छ कि तपाईँ डराउनु भएको छ? नडराउनु, यसै डराएर मुलुक चल्न सक्दैन। मुलुकको अवस्था खत्तम भइसकेको छ, बचाउनुहोस्। तपाईँहरू उठेर तपाईँहरू बचाउनुहोस् यो मुलुकलाई, किनभने कङ्ग्रेस डुब्यो, नेपाल डुब्यो, डेमोक्रेसी डुब्यो, यो म भन्छु। अनि हामी विदेशीको चङ्गुलमा पर्छौँ, या त विखण्डन या विखण्डनमा जान्छौँ। त्यसैले आजको यो दिनमा यति खुसी लाग्यो मलाई, यति तपाईँलाई भन्न पाउनु कि तपाईँहरू कहाँ पुग्नुभयो, कङ्ग्रेसहरू कहाँ पुगे आज। जिन्दाबाद कङ्ग्रेस, कम्युनिस्टहरू, कम्युनिस्ट कङ्ग्रेसहरूलाई। Thank you.
आजका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवज्यू र आदरणीय मान्यजन, अब मलाई जम्मा तीनवटा कुरा मात्रै बोल्न मन छ। अब समयले भ्यायो भने खुद्रा खाद्री कुरा गरौँला, तर तीनवटा कुरा चाहिँ म गर्छु। बीपी कोइरालाले समाजवाद र लोकतन्त्र एकसाथ जान सक्छ भन्ने विचार प्रतिपादन गरेको त होइन, तर उहाँ व्यवहारिक रूपमा त्यसको पक्षधर हुनुहुन्थ्यो। विशेष गरी
राम मनोहर लोहिया र जयप्रकाश नारायणको सङ्गतपछि अब के लोकतन्त्र र समाजवाद सँगसँगै जान सक्छ भन्ने प्रश्न त्यतिखेर खडा भएको थियो। बोल्सेविक रिभोल्युसनपछि रुसमा, पूर्वी युरोपमा विस्तार भएको एकदलीय कम्युनिस्ट व्यवस्था अन्तर्गतको समाजवादी व्यवस्था र समाजवाद भनेको त्यो व्यवस्थाबाट मात्रै सम्भव हुन्छ भन्ने डक्ट्राइनलाई उहाँले फेर्नुभयो। त्यति सजिलो थिएन। मार्क्सले दुईटा वर्ग हुन्छ, एउटा बुर्जुवा वर्ग, अर्को कामदार वर्ग हुन्छ र तिनीहरूको वर्ग सङ्घर्षले सहउत्पादन गर्ने हो र समाजलाई हेर्दा पनि ऐतिहासिक भौतिकवाद र द्वन्द्वात्मक भौतिकवादको आँखाले हेर्नुपर्छ, त्यसरी विश्लेषण गर्नुपर्छ भन्ने सोचाइ हुँदाहुँदै बीपी कोइरालाले तीनवटा वर्ग जन्माउने कल्पना गर्नुभयो। एउटा हुने खाने वर्ग, अर्को मध्यम वर्ग र तर एकदम तल गरिबको। र होल उहाँको थिसिस जबसम्म तल्लो गरिब किसानलाई उठाएर दीक्षित गर्न सकिँदैन मध्यम वर्गमा, यो वर्ग सङ्घर्षको खतरा रहिरहन्छ र लोकतन्त्र जहिले पनि फल आउट हुने समाजवादको एउटा द्रष्टा पनि हो, जसले अर्थशास्त्रका यावत मान्यताका विरुद्ध तीनवटा वर्गको कल्पना गर्नुभयो। त्यसैले हामी के देख्छौँ भने सुरुदेखि नै उहाँको राष्ट्र निर्माणको एजेन्डामा कृषकहरूलाई उठाऊ, कृषकहरूको स्वामित्व, अपनत्व यो लोकतान्त्रिक व्यवस्थामा निर्धारक हुन्छ। यिनीहरूलाई नउठाइकन लोकतान्त्रिक व्यवस्था फस्टाउँदैन भन्ने मान्यतामा रहनुभयो। त्यसकारण म के भन्न चाहन्छु भनेदेखि यहाँ उहाँसँग सुरुदेखि नै राष्ट्र निर्माणको एउटा एजेन्डा चाहिँ थियो। त्यो एजेन्डालाई आफ्नो केटौले जीवनदेखि लिएर अन्तिम घडीसम्म त्यो एजेन्डालाई उठाएर हिँड्नुभयो, त्यसलाई प्रस्तुत गर्नुभयो। तर अहिले देख्छु काङ्ग्रेस राष्ट्र निर्माणको एजेन्डाबाट विचलित भएर स्वार्थ सत्ता स्वार्थको एजेन्डामा लागि हिँडेको छ। यो चाहिँ एउटा किसिमको विचलन देखा परेको छ। हामीले काङ्ग्रेसलाई जुन रूपमा बीपी कोइरालाले राज्य र राजनीतिक दलहरू माटो हुन्, त्यहाँ मलजल गर्यो भनेदेखि बिरुवाहरू उम्रन्छन्, कार्यकर्ता र जनता जो मुखर हुन्छन् त्यो चाहिँ निरन्तर उम्रिरहन्छन् भन्ने सोचाइको काङ्ग्रेस अहिले, काङ्ग्रेस मात्रै नभनौँ, राजनीतिक दलहरू सेयर होल्डर संस्थामा परिणत हुन थाले। यसले राजनीतिक सोचाइमा विचलन आयो। जुन प्रिन्सिपल्ड पोलिटिक्स थियो, सिद्धान्तमा आधारित राज्य थियो, त्यो अनप्रिन्सिपल्ड, अङ्ग्रेजीमा रोग स्टेट भन्छ, रोग स्टेटमा परिणत हुन थाल्यो। बीपी कोइरालाको एउटा ठुलो गुण नेपाली समाजलाई र नेपालको अर्थव्यवस्थालाई र संसारभरि नै कि वर्ग दुईटा वर्ग मात्रै हुँदैन, तीनवटा वर्ग हुन्छ र त्यो बिचमा रहेको मध्यम वर्ग चाहिँ अलि अवसरवादी पनि हुन्छ, नेतृत्वमा पनि बस्छ, तर त्यसले तल्लो वर्गको हितमा काम गर्छ, जसले गर्दा समाजमा घर्षण हुने अथवा सङ्घर्ष हुने स्थिति चाहिँ अन्त हुन्छ भन्ने सोच्नुभयो। दोस्रो पक्ष बीपी कोइरालाको सबल पक्ष मैले देखेको राज्य बलियो हुनुपर्छ। अहिले हामी के भन्दैछौँ, हाम्रो राज्य कमजोर छ भन्दैछौँ, विक स्टेट भन्छ। कसै कसैले होइन यो फ्रजाइल भइसक्यो भन्छ, कसै कसैले यो फेलिङ स्टेट हो भन्छ। अब नोम चोम्स्कीको परिभाषामा हेर्ने हो भने त नेपाल राज्य फेल्ड स्टेटै भइसक्यो। किनभने जुन राज्यमा जनता बसौँ बसौँ भन्ने मान्दैनन् र जुन राज्यमा जनताले आधारभूत सेवा पाउन मुलाहिजा गर्नुपर्छ त्यो देश असफलै हो भनेको छ। अब त्यो परिभाषाबाट त हाम्रो देश असफलै पनि हुनसक्छ, तर जे भए पनि हामी कमजोर राज्य छौँ र प्रजातन्त्र लोकतन्त्रलाई बलियो बनाउने हो भने राज्य बलियो बनाउनुपर्छ। त्यो मान्यतामा राज्य बलियो पनि हुनुपर्छ, सक्रिय पनि हुनुपर्छ। राज्य बलियो र सक्रिय भएन भने जनतालाई दिने आधारभूत सेवा जनतासम्म पुर्याउन सकिँदैन र लोकतन्त्रको र समाजवादको सपना चाहिँ अधुरो हुन्छ भन्ने मान्यतामा उहाँ बलियो राज्यको कल्पना गर्नुहुन्थ्यो। अब हाम्रो राज्य सुरुदेखि नै कमजोर राज्य हो। पञ्चायतकालमा भन्थे नेपालमा अहिले लोकतन्त्र आउने बेलै भएको छैन, जनताले थेग्न सक्दैन भन्थे। युरोपमा राज्य बलियो भयो अनि प्रजातन्त्र आयो, तर कमजोर राज्यमा प्रजातन्त्र आउँदा शासन व्यवस्थाको दुईटा दायित्व हुन्छ। एउटा दायित्व राज्यलाई बलियो पनि बनाउने, अर्को प्रजातन्त्रलाई बलियो पनि बनाउने। ती दुईटै अवस्थाबाट जुन बीपी कोइरालाको सपना थियो त्यसबाट हाम्रो क्षयीकरण हुँदै हामी च्युत हुँदै आएको जस्तो देखिन्छ। त्यसो हुँदा हामीले जुन बलियो र सक्रिय राज्यको कल्पना अहिले पनि हेर्नुहुन्छ भने विकासमा 2001मा नोबेल पुरस्कार पाएको माइक स्पेन्सले भन्छ, उदार त सबै मुलुक उदार छन्, तर सबै मुलुकले एकैसाथ किन विकास गर्न सकेनन् र कस्ता मुलुकले विकास गरे भने जहाँ सरकार बलियो छ, जहाँ राज्य बलियो छ, जहाँ नेतृत्व प्रतिबद्ध छ, त्यहाँ मात्रै विकास भएको देखिन्छ। भनेपछि अरू कुरा त तपसिल रहेछ नि त, राज्य बलियो हुनुपर्छ।
ऋषिलाई बोलाउनु न,
त्यो कुरा बीपी कोइरालाले देखेको कुरा मध्ये थियो।
ऋषिलाई तपाईँको समिति भए
तेस्रो कुरा मैले देखेको बीपी कोइरालाको आदर्शभित्रको अन्तर्निहित कुरा देखेको संस्थागत प्रबन्ध राज्यभित्र। राज्य सञ्चालन अङ्कगणितले वा चुनावले मात्रै हुँदैन, यसका संस्थाहरू कति बलिया छन् र राज्यले डेलिभर कसरी गर्छ, त्यो संस्थागत प्रबन्धनको कुरा चाहिँ त्यही बेलादेखि गर्नुहुन्थ्यो। संस्थागत अर्थशास्त्रको वास्तवमा पछि आएर संस्थागत अर्थशास्त्रमा धेरैले नोबेल पुरस्कार पाए। 24कै नोबेल पुरस्कार पनि एसिमोग्लु, सिम्पसन, रोबर्ट जेम्स रोबिन्सनहरूले पाए, त्योभन्दा अगाडि डगलस नर्थले। तर त्योभन्दा अगाडि नै संस्थागत अर्थशास्त्रको जग चाहिँ बीपी कोइरालाले हालेको देखिन्छ, जहाँ शासन सञ्चालन गर्ने हो भने राज्यका संस्थाहरू बलिया हुनुपर्छ, ती संस्थाहरू तटस्थ हुनुपर्छ, राजनीतिकरण गर्नु हुँदैन, तटस्थ हुनुपर्छ। त्यो तटस्थ संस्थाले मात्रै जनतालाई न्याय दिन सक्छ भन्ने उहाँको धारणा थियो। यो तीनवटा धारणाले लोकतन्त्र र समाजवादलाई सँगसँगै जान सक्ने परिस्थिति निर्माण गर्यो र बीपी कोइरालाको थेसिस चाहिँ त्यसलाई चाहिँ भोइड गर्न सकिँदैन, त्यस्तो त्यो चाहिँ एसर्ट गर्ने परिस्थिति निर्माण गर्यो। अब यो तीनवटै परिस्थितिको बिचमा हुन त अब अहिले यति सानो समयमा म व्याख्या गर्न सक्दिनँ, किनभने बीपी कोइरालाको त्यो भीमकाय तस्बिर चाहिँ मेरो सानो फ्रेम, विश्लेषणको सानो फ्रेममा अटाउँदैन, अटाए पनि थोरै मात्रै उहाँको फोटोग्राफ देखिएला र त्यसले पूर्ण तस्बिर दिन सक्दैन। तर मैले देखेको त्यो तीनवटा पक्ष जसले समाजवाद, गरिब जनतालाई दियो। हेर्नुहोस् त, प्रत्येक कुरामा मेरो जस्तै घर होस्, मेरो जस्तै शिक्षा दीक्षाको व्यवस्था होस्, औषधि मुलुकको व्यवस्था होस् वा योजना बनाउँदा कृषकहरूको तस्बिर राख, यी सबै कुराहरूले के देखाउँछ भने त्यो गरिब जनताप्रति चिन्तित भएर यिनीहरूलाई दीक्षित बनाएर मध्यम वर्गमा लग्यो भने मात्रै सम्भावित खतराबाट मुलुकलाई मुक्त गराउन सकिन्छ।
यहीँको स्टाफ हो नि त्यो उद्घोषण गर्ने सन्ध्या। सन्ध्या।
हामीले सानो चुकाइले हामीले 10 वर्ष वर्ग सङ्घर्ष त झेल्यौँ नि त माओवादीको। बीपी कोइरालाको आदर्शबाट चलेको भए त्यतिखेर सुरुदेखि नै गरिब जनतालाई उठाएर तिनीहरूलाई मध्यम वर्गपट्टि दीक्षित गराउनेपट्टि लागेको भए त यो अवस्था आउँदैन थियो। अब पनि भोलिका दिनहरूमा पनि यो खतराबाट हामीले मुक्त गर्न हामी सचेततापूर्वक जानै पर्छ। र अर्को कुरा मैले देखेको, अब खुद्रा खाद्रे कुरा गर्दाखेरि बीपी कोइरालासँग समयको गतिशीलता थियो र चिन्तन चाहिँ एकदमै दह्रो चिन्तन थियो। समयको गतिशीलतालाई उहाँ बुझ्न सक्नुहुन्थ्यो। एकछिनलाई मानौँ यो हलमा यदि आजको मितिमा बीपी कोइराला बाँचिरहेको भए के भन्नुहुन्थ्यो होला? तपाईँ हामी विचार गरौँ त, बीपी कोइराला आजको दिनमा बाँचिरहेको भए तपाईँ हामीसँग बसेर उहाँ भन्नुहुन्थ्यो डिजिटल ट्रान्सफर्मेसनमा जाऊ, भ्यालु एड इकोनोमिक्समा जाऊ, सप्लाई चेन म्यानेजमेन्ट गर, तर हेर है केटा हो, यो गर्दा सामाजिक विभाजन चाहिँ नहोस्, यो गर्दा गरिबहरूले लाभांश पाउनुपर्छ, उनीहरूको लाभांश सुरक्षित गरेर मात्रै विकास गर। त्यो चिन्तन थियो। जुनसुकै विकासका मोडेल अपनाए पनि गरिब जनतालाई लोकतन्त्रले दिने लाभांश सुरक्षित गर्नुपर्छ र त्यो लोकतन्त्रको लाभांश सबभन्दा बढ्ता गरिब जनताले पाउनुपर्छ र समाजमा जुन वर्गीय विभाजन छ त्यसलाई कम गर्दै लानुपर्छ, विभेद कम गर्नुपर्छ भन्ने मान्यता थियो। त्यसले गर्दाखेरि बीपीलाई बीपी बनाएको।